विभिन्न कला संस्कृति सँगै कतारी राजाको स्वागतको लागि यति बेला नेपाल सरकारले पूर्ण तयारी गरेको अवस्था छ। सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको छ र नेपाली सेनालाई चाहिँ पनि सडकमा उतारिएको अवस्था छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान लगायत देशका सबै सुरक्षा निकायलाई चाहिँ यति बेला कतार सरकारको, कतारी महाराजको चाहिँ सुरक्षाको लागि यति बेला नेपाल सरकारले उतारेको अवस्था छ। कतारी प्रहरीहरू लगायत अन्य सादा पोसाकका प्रहरीहरू पनि परिचालन गरिएको छ भने यति बेला राजधानीमा सुरक्षा व्यवस्था अत्यन्तै कडा बनाइएको छ र अब केही बेरमा सडक पूर्ण रूपमा ठप्प हुनेछ।
राजा अब घरै नै टिभीमा देख्नु।
सर स्वागत छ, नमस्कार।
नमस्कार नमस्कार, मेरो नाम विपिन घिमिरे।
हजुरको परिचय सर? हजुर, म्यामको नमस्ते।
हजुर नमस्ते, म शिला विष्ट।
हामी
हजुर, सांस्कृतिक संस्थान।
हामी सांस्कृतिक
सांस्कृतिक संस्थान राष्ट्रिय नाजुरबाट गायक र गायिका छौँ, गायक गायिका हौँ।
हजुर,
र अहिले हामी कतारका राजाको स्वागतको लागि सुनवार समुदायको एउटा स्वागतको लागि एउटा समूह लिएर भर्खर स्वागतको लागि हामी उभिएका छौँ।
हजुर,
कार्यक्रम एकदमै राम्रो भएको छ र भर्खरै सवारी पनि भयो यहाँदेखि।
हजुर,
अब शीतल निवास पुगेर त्यसपछि फेरि सोल्टी होटलमा आजको कार्यक्रम रहेको छ। त्यही हो आजको।
कस्तो लाग्यो त उहाँको सवारी गर्न पाउँदाखेरि? मजाले बाजा बजाई बजाई नाचे।
उहाँलाई मोस्ट welcome छ हामी सम्पूर्ण नेपालीको तर्फबाट।
हजुर
अनि उहाँ यहाँ आउनु भएको कुरा फलदायी रहोस्, यही नै उहाँलाई शुभकामना।
र दुई देशको एउटा जुन मैत्रीपूर्ण सम्बन्ध रहेको छ, नेपालीहरू थुप्रै कतारमा रहनुभएको छ र कतारको राजा स्वयं यहाँ आउनुले पनि एउटा मैत्रीपूर्ण सद्भावपूर्ण वातावरण देखाएको छ।
हजुर
यसले पछिका दिनहरूमा पनि राम्रो सम्बन्ध स्थापित गर्न सकोस्, सामाजिक, आर्थिक, राजनीतिक हरेक हिसाबले राम्रो रहोस् भन्ने चाहन्छु हामी।
हजुर। जस्तो अब यो भ्रमणमा चाहिँ के के कुराहरू उपलब्धि होला, केही जानकारी छ हजुरहरूलाई?
भ्रमणको उद्देश्य योभन्दा अगाडि राष्ट्रपति विद्यादेवी भण्डारी हुँदै गर्दाखेरि एकपटक उताको भ्रमणमा सल्लाह सम्झौता भए बमोजिम यो अहिले आएको देखिन्छ र अहिले फेरि पुनश्च राष्ट्रपतिको इन्भिटेसनमा यो मैत्रीपूर्ण भेटघाट भएको देखिन्छ।
हो हो, हजुर हजुर,
र यसका सम्झौताहरू अब पछि हुने योजनाका कुराहरू के छन् त्यो त अब भोलि यो भेटघाटपछि नै प्यासमा आउला। हामीलाई अहिले चाहिँ जानकारी भएको चाहिँ हामी सांस्कृतिक बाटोबाट चाहिँ हामी प्रतिनिधित्व गर्दैछौँ।
हजुर। भनेपछि हाम्रो संस्कार देखाउनु भयो राजालाई होइन, कतारी राजालाई संस्कृति
एकदमै। अब यसै गरी अहिले यहाँ बानेश्वरमा एउटा समूह छ, त्यसै गरेर बबर महलमा, माइतीघरमा, माइतीघरपछि शीतल निवास भइसकेपछि त्रिपुरेश्वर, थापाथली गर्दै
हो।
लन्चुवा
धेरै ठाउँमा सोल्टी मोडको, सोल्टीको होटलको ढोकासम्म पनि यो सांस्कृतिक झाँकीहरू प्रस्तुत गरेको।
भनेपछि कला संस्कृतिले धनी नेपाल होइन, त्यही पनि हाम्रो चाहिँ यो अर्ग्यानिक कला संस्कृतिहरू देखाउनु पाउँदाखेरि तपाईँहरू उत्साहित हुनुहुन्छ, खुसी हुनुहुन्छ।
पक्कै पनि यो सबै नेपालीको लागि गर्वको कुरा, किन हाम्रो राष्ट्रिय पहिचान भनेकै सबै जात जाति वेशभूषाको एउटा प्रतिनिधित्व गर्छ।
हजुर।
सबै ठाउँ गएर कुनै व्यक्तिले हेरेर भ्याउँदैन, त्यसकारण पनि यति यो बिचमा जति समूहहरू देखाइयो त्यसले पनि धेरैभन्दा धेरै राष्ट्रको पहिचान देखाउन सहज हुन्छ जस्तो लाग्छ।
हजुर। तर कति त जनताहरूले नि निकै आक्रोश पोखेको पनि देख्यौँ, आफ्नो राजालाई चाहिँ थन्क्याएर चाहिँ अरू राजालाई यसरी चाहिँ तामझाम साथ स्वागत गर्ने भन्ने पनि देख्यौँ होइन। यो विषयमा भन्न मिल्छ कि मिल्दैन, बोल्न मिल्छ कि मिल्दैन?
अब यो होइन, यो पब्लिकको हिसाबले सबैले हामीले भन्दाखेरि हो नै, अब आफ्नो ठाउँको के नजिकको तीर्थ हेला अथवा जे पनि छन् नि हाम्रा उखानहरू त्यो पनि देखिन्छ।
हो।
तर त्यो एउटा राजनीतिक घटना हो।
हजुर।
तर हामीले राजालाई चाहिँ स्वागत गरेका छौँ, सबै राजालाई स्वागत गर्न पाऊँ त्यही हो।
हजुर। अहिले चाहिँ जसरी भिआइपी तरिकाले यसरी यस्तो सवारी, यस्तो चाहिँ सुरक्षा देख्नु भएको थियो त पहिले नेपालमा? हेर्नु त पाहुना आउँदा।
त्यो योभन्दा अगाडि सार्क शिखर,
चिनको हाम्रो महामहिम सी जिनपिङ उहाँ आउनु हुँदाखेरि
सी जिनपिङ
हजुर
पनि हामी सोल्टी मोडमा उहाँको स्वागतार्थ हामी बसेका थियौँ।
हजुर।
त्यसै गरेर अन्य
भिजिटहरूमा पनि छ।
भिजिटहरूमा पनि
मोदीलाई होइन, नरेन्द्र मोदीलाई। तर हाम्रा नेताहरू जाँदा चाहिँ नि उहाँ चाहिँ नि अनि राज्य मन्त्रीहरूले स्वागत गरेको एयरपोर्टमा देख्छौँ, तर हामीले चाहिँ नि आफ्नो यो उत्तरदायित्व भनौँ या के भनौँ होइन, निर्वाह राम्रैसँग गऱ्यौँ
हामी यसरी नै स्वागत गर्छौँ।
त्यो मर्यादा पालन बाहिरका देशबाट पनि हामीलाई त्यत्तिकै भइदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ हामीलाई।
हामी नेपालीहरूको मुखमा मुस्कान हुनु पर्यो होइन।
है। हजुर।
अनि जुन आतिथ्य हामीले उहाँहरूलाई जुन किसिमले दिनुपर्ने हो त्यो चाहिँ हामीले गर्नै पर्ने हुन्छ, हामी नेपाली भएको कारणले गर्दा।
पाहुना भने पाहुनै हो होइन त।
एकदम अतिथि देवो भव।
ल हस् हस्, thank you so much, धन्यवाद, नमस्कार।
Thank you.
हस्।